Welcome back to another new video of Learn with Saurabh, हैन। आजको यो भिडियोमा चाहिँ हामी कर्पोरेट लिक्विडेसनको क्वेसनहरूलाई कसरी न्युमेरिकली सल्भ गर्ने भन्ने कुराहरू हेर्दैछौँ। अघिल्ला दुईटा भिडियोमा हामीले कन्सेप्चुअल कुराहरू र यसको फर्मेटको कुराहरूको बारेमा डिस्कस गऱ्यौँ। आजको भिडियोमा चाहिँ हामी त्यो सिकेका कुराहरूलाई कसरी चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू केही न्युमेरिकल क्वेसनमा बेस्ड भएर हामी सल्भ गर्दैछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला। यो भिडियो यहाँहरू जस्तै म्यानेजमेन्ट स्टुडेन्टको लागि यो च्यानल एकदमै युजफुल छ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियोको लागि आजको लागि मैले रेफरेन्सका रूपमा केही क्वेसन्सहरू लिएको छु। त्यो क्वेसन्सहरू चाहिँ हाम्रो एडभान्स फाइनेन्सियल अकाउन्टिङ बुकको अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर, मैले लिएको question number SAQ, short answer question number 1, त्यस पछाडि 8 अनि 11 र एडिसनल क्वेसनको नम्बर 13। सुरु गरौँ सर्ट एन्सर क्वेसन नम्बर 1बाट। यहाँहरूलाई यो क्वेसन इजिली आफ्नो कोर्स बुकबाट हेर्न पनि सक्नुहुन्छ र मैले यहाँ स्क्रिनमा पनि एक फेर यो क्वेसनको चाहिँ देखाइरहेको छु। यहाँहरूले क्वेसन हेर्न सक्नुहुन्छ र यहाँ यो क्वेसनलाई रेफरेन्स लिन सक्नुहुन्छ। This is the question we are going to solve at the moment, है त। सो आजको भिडियो हामी सुरु गर्दैछौँ SAQ 1बाट। यहाँ दिएको कुराहरू मैले भर्खरै पनि स्क्रिनमा त्यो क्वेसन देखाएँ। हामी लाग्छौँ डाइरेक्ट सोल्युसनतर्फ। So let's begin the solution SAQ 1। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी बनाउँदैछौँ liquidators final statement of account, final statement of account of ABC Limited on 31st December, 31st December. यतापट्टि हाम्रो रिसिप्ट साइड, त्यस पछाडि आउँछ हाम्रो अमाउन्ट, पेमेन्ट र अमाउन्ट। हामीले के भयो अघिल्लो भिडियोमा हामीले फर्मेट डिस्कस गर्दाखेरि पनि भनेका थियौँ, सबैभन्दा पहिला हामी जान्छौँ रिसिप्ट पार्टमा। रिसिप्ट पार्टमा जाँदै गर्दाखेरि हामी जान्छौँ, हामीसँग आज दुईवटा कुरा मात्रै छ, एउटा फिक्स्ड एसेट छ, अर्को भनेको करेन्ट एसेट छ, हो। सो एउटा छ टु फिक्स्ड एसेट्स रियलाइज, किन हामीसँग फिक्स्ड एसेट्सहरू छ, त्यो फिक्स्ड एसेट्सहरूको रियलाइजेसन पार्ट छ, एसेट्स रियलाइज। अर्को छ टु करेन्ट एसेट्स रियलाइज। अब कति कति छ त हजुर थाहा छैन नि। सो हामी जान्छौँ वर्किङ नोटमा, वर्किङ नोट नम्बर 1। अब हामीलाई एडिसनल इन्फर्मेसनमा अथवा इन्फर्मेसन के दिएको छ भने फिक्स्ड एसेटहरू चाहिँ टोटल्ली 80%मा रियलाइज भए, बुक भ्यालुको 80%मा, र करेन्ट एसेट चाहिँ 90%मा रियलाइज भए। अब हामीसँग फिक्स्ड एसेट टोटल कति छ पहिला त्यो हेरौँ। फिक्स्ड एसेट्स रियलाइज है, यो चाहिँ कति छ अरे भन्दाखेरि फिक्स्ड एसेट्सको 80% रे। अब फिक्स्ड एसेट हामीसँग क्वेसनमा के के दिएको छ, एउटा land and building, land and building एउटा छ, अर्को हामीसँग प्लान्ट एन्ड मेसिनरी छ, र अर्को छ हामीसँग फर्निचर। यो तिनवटाको समको 80%। अब यसलाई चाहिँ छुट्टा छुट्टै 80% हानेर गरे नि हुन्छ, फिक्स्ड एसेट भने चाहिँ एकमुष्ट गरे नि हुन्छ। म एकमुष्ट गर्दैछु। ल्यान्ड एन्ड बिल्डिङ हामीसँग छ 5 लाख, प्लान्ट एन्ड मेसिनरीको अमाउन्ट हामीसँग छ 10 लाख र फर्निचर हामीसँग 2 लाख छ। यसको 80%, 10 5 15 2 17 भनेको 17 लाखको 80% भ्यालु रियलाइज गर्दाखेरि हाम्रो हुन्छ 13,60,000। यो 13,60,000लाई हामी यहाँ लिएर आएर अमाउन्टमा राख्छौँ है त। अब अर्को छ हाम्रो करेन्ट एसेट्स रियलाइज। नम्बर 2मा छ करेन्ट एसेट्स रियलाइज। यसको चाहिँ कति रे? करेन्ट एसेटको 90% भनेको छ है। अब हामीसँग आज करेन्ट एसेट के के छ भन्दाखेरि एउटा इन्भेन्ट्री छ र अर्को भनेको सन्ड्री डेप्टर्स छ, सन्ड्री डेप्टर्स छ। यसको हामीलाई चाहियो 90% हो। इन्भेन्ट्री कति छ? इन्भेन्ट्री 4 लाख छ अनि सन्ड्री डेप्टर्स 6 लाख छ। यसको 90% भनेको 10 लाखको 90% भनेको 9 लाख। 9 लाख हाम्रो करेन्ट एसेट्स रियलाइज। अब यस पछाडि हामी जाउँ पेमेन्ट पार्टमा। पेमेन्ट पार्टमा आज हामीलाई लायबिलिटिजमा प्रेफरेन्स सेयर र इक्विटी सेयर अनि डिभेन्चर र क्रेडिटर्स मात्रै दिएको छ। क्रेडिटर्स के हो भनेर हामीलाई क्ल्यारिफाई गरेको छैन। सो हामी सेक्योर्ड क्रेडिटर्स हो कि भनेर क्ल्यारिफाई नगरेको कन्डिसनमा त्यसलाई हामी अनसेक्योर्ड क्रेडिटर्स मान्छौँ र हामी हाम्रो फर्मेट अनुसारको सबैभन्दा पहिलो भनेको आज हामीसँग लिक्विडेसन एक्सपेन्सेस छ। सबैभन्दा पहिला हामीसँग छ liquidation expenses. By liquidation expenses कति छ? 13,000 हो। यस पछाडि अब हाम्रो पाटो भनेको बाई लिक्विडेटर्स रेम्युनेरेसन, लिक्विडेटर्स रेम्युनेरेसन है त। अब रेम्युनेरेसनको लागि आज हामीलाई के के भनेको छ भने 5% each on asset realize and amount distributed on unsecured creditors. अब जाउँ केमा? लिक्विडेटर्स रेम्युनेरेसनमा। लिक्विडेटर्स रेम्युनेरेसनमा जाउँ, केमा? एसेट्स रियलाइजमा, किन हामीसँग अनसेक्योर्ड क्रेडिटर्सको अमाउन्ट अहिले हामीलाई थाहा छैन। अब एसेट्स रियलाइज कति भयो अरे हाम्रो? कति यो कति पर्सेन्ट रे remuneration? 5% of assets realize होइन त। सो एसेट्स रियलाइज हाम्रो कति भयो अरे सर? थाहा छैन है। यहाँ हेर्नु त, फिक्स्ड एसेट हामीसँग रियलाइज भएको छ 13,60,000 र करेन्ट अकाउन्ट करेन्ट एसेट 9 लाख भनेपछि यो दुइटा भनेको हाम्रो टोटल एसेट रियलाइज हो। यो भनेको 5% अफ कति हुन्छ? 22,60,000। 22,60,000 जुन जसको 5% भनेको हुन आउँछ 1,13,000। 1,13,000 लिक्विडेटरले रेम्युनेरेसन पायो on the basis of assets realize. तर यही नै हाम्रो कम्प्लिट रेम्युनेरेसन हो त? होइन। किन? हामीलाई अनसेक्योर्ड क्रेडिटर्सको मा पनि 5% भनेर दिएको छ हो। सो अब सबैभन्दा पहिला अघि हामीले के गरेका थियौँ? अनसेक्योर्ड क्रेडिटर्समा जानु लिक्विडेटर्स रेम्युनेरेसनबाट तलतिर लाग्दाखेरि हरेक स्टेपमा हामीले क्यास कति एभाइलेबल छ त्यो चेक गर्नुपर्छ भनेर।
अब क्यास एभाइलेबलमा जाउँ। आज हामीसँग एभाइलेबल क्यास चाहिँ के को लागि हेर्नु पर्यो हो? Cash available for unsecured creditors and remaining remuneration हो, रिमेनिङ रेम्युनेरेसन होइन त। यहाँनिर के हो त? अब क्यास एभाइलेबल कसरी थाहा पाउने? टोटल एसेट्स रियलाइज माइनस यहाँ हामीसँग के के भयो आयो? लिक्विडेसन एक्सपेन्सेस एउटा आयो, एउटा अहिलेसम्म हाम्रो लिक्विडेसन एक्सपेन्स पेमेन्ट भयो र अर्को भनेको liquidators remuneration on assets realize आयो हो। र यहाँनिर अर्को के आयो भनेपछि पहिला हामीलाई डेभेन्चर होल्डरको, यस पछाडिको हाम्रो भनेको डेभेन्चर होल्डरको हो, प्रेफरेन्सियल क्रेडिटर्स हामीलाई दिएको छैन। सो अबको पालो भनेको डेभेन्चर होल्डर हो। यहाँ जाउँ, बाई डेभेन्चर होल्डर्स कति भन्दा 10 लाख। रेम्युनेरेसन हामीसँग बाँकी छ है त। सो डेभेन्चर होल्डर्स कति? अब टोटल एसेट्स रियलाइज 22,60,000, 22,60,000, liquidation expense 13,000, liquidators remuneration 1,13,000 र डेभेन्चर होल्डर 10 लाख भनेपछि हाम्रो रहन्छ 11,34,000। हिसाब गर्न सक्नुहुन्छ, 11,34,000 हामीसँग क्यास एभाइलेबल छ। के को लागि? अनसिक्योर्ड क्रेडिटरको लागि र रिमेनिङ रेम्युनेरेसनको लागि। अब टोटल क्रेडिटर क्वेसनले हामीलाई कति दिएको छ? 14 लाख। कति? 14 लाख। हामीसँग क्यास एभाइलेबल मात्र कति छ? 11,34,000। भनेपछि अब हामीले 14 लाख तिर्न सक्छौँ? सक्दैनौँ। सेयर कलहरू केही गर्न बाँकी छ? छैन। भनेपछि अब हामीले फर्मुला के को युज गर्छौँ? रेम्युनेरेसन 5मा रेम्युनेरेसन अन अनसेक्योर्ड क्रेडिटर्स कति? 11,34,000को अनसेक्योर्ड क्रेडिटर्सलाई कति भनेको छ? 5% डिभाइड बाई 100 हो? होइन, 100 प्लस 5 105, जुन आउँछ हाम्रो 54,000। कति आयो? 54,000। अब हामीसँग दुईवटा रेम्युनेरेसन, एउटा 1,13,000 छ एसेट रियलाइजेसनको बेसिसमा, अर्को 54,000 छ अनसेक्योर्ड क्रेडिटरको बेसिसमा। भनेपछि टोटल रेम्युनेरेसन कति? टोटल रेम्युनेरेसन कति भन्दाखेरि 1,13,000 प्लस 54,000, जुन हुन आउँछ 1,67,000। 1,67,000। यसलाई हामी कहाँ लान्छौँ? यहाँ लान्छौँ। 1,67,000 गराएर यहाँ लान्छौँ। यस पछाडि अब अनसेक्योर्ड क्रेडिटरले चाहिँ कति अमाउन्ट पाउने भए? Amount paid to unsecured creditors चाहिँ कति हुने भयो भनेपछि अनसेक्योर्ड क्रेडिटरलाई तिर्न पुग्ने अमाउन्ट कति थियो हामीसँग? 11,34,000। 11,34,000 हो।
यसमा हाम्रो कति घट्छ? 54,000 घट्छ। किन? यो 54,000 लिक्विडेटरको रेम्युनेरेसन थपिन्छ। 1,13,000 हामीले माथि नै घटाइसकेका छौँ। 11,34,000मा 1,13,000 घटाएरै आइसकेको छ। सो र घटाउन बाँकी भनेको 54,000। यो घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 10,80,000, 10,80,000। सो यो अमाउन्ट चाहिँ कसले पाउँछ अब? अनसेक्योर्ड क्रेडिटरले, बाई अनसेक्योर्ड क्रेडिटरले पाउँछ 10,80,000 पैसा। र यसरी एबिसी कम्पनी लिक्विडेट हुन्छ with the total liquidation statement, liquidator's statement of 22,60,000. That's all. 2260. यसरी हामी liquidators final statement of account prepare गर्छौँ। अब हामी यही सिलसिलामा नम्बर 8 हेरिहालौँ। एकदम छोटो मिठो छ। नम्बर 8 हेरिहालौँ। नम्बर 8 हेरिहालौँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले यसलाई सर्लक्क रफ गरिहालेँ। यसलाई मैले यसरी रफ गरेँ र यो एसएक्यूलाई 8 बनाएँ र तपाईँहरूलाई एसएक्यू नम्बर 8 देखाउन आएँ। SAQ 8, this is the question. यो हाम्रो क्वेसन हो है त। यो क्वेसनको लागि सर रेफरेन्स हेर्दाखेरि के भनेको छ भने, S Company Limited went into voluntary liquidation on Chaitra 30, 2069. All the assets were realized for 3,60,000. However, 8,800 expenses were incurred for liquidation. The position of the company on the same date, 3,60,000को asset realise भयो, 8,08,800 लिक्विडेसन एक्सपेन्समा खर्च भयो, 1,200 सेयर होल्डर प्रेफरेन्स छन्, प्रेफरेन्स सेयर होल्डर हुन्, 1,200 प्रेफरेन्स सेयर छ हामीसँग, जसको चाहिँ 100 रुपियाँ फुल्ली पेड छ। हरेक प्रेफरेन्स सेयर होल्डरले आफूले तिर्नुपर्ने अमाउन्ट सबै तिरिसके। 800जना इक्विटी सेयर होल्डर छन्, उनीहरूले चाहिँ 90 रुपियाँ तिरिसके, 90 per share called and paid up. Creditors total 64,000 छ, जसमा सेक्योर क्रेडिटर्स हुन् 24,000 र ब्याङ्क ब्यालेन्स हामीसँग छ 8,000। प्रेफरेन्स डिभिडेन्ड दिन बाँकी 12,800 र लिक्विडेटर्सको फिक्स्ड रेम्युनेरेसन भनेको 16,376 रुपियाँ छ। आउनुहोस्, यसको सोल्युसन हेरिहालौँ। यस कम्पनी, कुन कम्पनी? यस कम्पनी। ल, SAQ 8, liquidators final statement of account of S Company on 30/12/2069। यो भनेको चैत्र 30, 2069। फर्मेट गरिहालौँ। यतापट्टि हाम्रो छ रिसिप्ट, यहाँनिर अमाउन्ट, यहाँनिर पेमेन्ट र यहाँनिर अमाउन्ट। सबैभन्दा पहिला हामी जाउँ रिसिप्ट पार्टमा। हामीसँग क्वेसनले भने अनुसारको ब्याङ्क ब्यालेन्स कति छ अरे? 8,000। हेर्नुहोस् है क्वेसन। यस पछाडि टोटल्ली एसेट रियलाइज कति भएको अरे? 3,60,000 हो। यहाँसम्म हामी क्लियर छौँ। रिसिप्ट पार्ट हो, सिद्धो। अब जाउँ कहाँ? पेमेन्टमा। पेमेन्टमा अघिल्लो क्वेसनमा एसएक्यू 1मा सेक्योर्ड क्रेडिटर्स डिफाइन गरिएको थिएन, सो सेक्योर्ड क्रेडिटर्स राखिएन। तर यहाँ त भनेको छ क्रेडिटर्स इन्क्लुडिङ सेक्योर्ड क्रेडिटर्स, होइन, 24,000 गरेर टोटल 64,000 दिएको छ भने चाहिँ पहिला तिर्ने सेक्योर्ड क्रेडिटरलाई बाई सेक्योर्ड क्रेडिटर्स गरेर 24,000। यस पछाडि जाउँ, अगाडि बढौँ लिक्विडेसन एक्सपेन्समा। बाई लिक्विडेसन एक्सपेन्सेस 8,800। यस पछाडि हामीसँग छ क्रेडिटर्स। यो प्रिफरेन्सियल क्रेडिटर्स पनि हुन सक्यो, अनसेक्योर्ड क्रेडिटर्स पनि हुन सक्यो, जे पनि हुन सक्यो। क्वेसनले कति दिएछ अरे? 64,000, जसमा दिएको 24,000 के हो? सेक्योर्ड क्रेडिटर्स। यो आइसक्यो, सो घटाउनु भयो, रह्यो कति? 40,000 हो। तर यहाँनिर हामीले एउटा मिस्टेक गऱ्यौँ। के गर्यौँ? लिक्विडेटर्स रेम्युनेरेसन छुट्यायौँ। लिक्विडेटर्स रेम्युनेरेसन 16,376। यस पछाडि क्रेडिटरको पाटो भयो। अब जाउँ, अगाडि बढौँ। यहाँनिर हेर, यतापट्टि 3,68,000 छ, यतापट्टि 1 लाख पनि पुगेको छैन भनेपछि हामी जान सक्छौँ प्रेफरेन्स डिभिडेन्डमा। कहाँ जान सक्छौँ? प्रेफरेन्समा। By preference share holders, share holder कति दिनुपर्ने छ अरे सेयर होल्डरलाई? 1,20,000। कसरी? 1200 सेयर एट रुपिज 100 हो। अब यस पछाडि प्रेफरेन्स सेयर होल्डरमा हामीले अर्को के पनि दिन बाँकी छ? डिभिडेन्ड, होइन त? जुन तिर्न बाँकी छ भनेपछि डिभिडेन्ड आउँछ। कति आउँछ त डिभिडेन्ड? 12,800 तिर्न बाँकी छ, 12,800 नै आयो। टोटल कति भयो? 1,44,000, सरी, 42,800। प्रेफरेन्स सेयर होल्डरलाई तिर्ने उनीहरूको सेयर अमाउन्ट र डिभिडेन्ड गरेर 1,42,800। अब हामीसँग क्यास एभाइलेबल कति छ त? हामीसँग आज क्यास एभाइलेबल अब कति छ? 3,68,000 यतापट्टि र यतापट्टि हामीसँग छ 24 8ले 32, 32 र 40ले 72, 72 र 16ले 88, 88 र 42ले 10, 2 30 हो। सो हामीसँग एभाइलेबल अमाउन्ट भनेको चाहिँ अराउन्ड 1,46,000 पैसा मात्रै छ। इक्विटी सेयर होल्डर कति छ? इक्विटी सेयर होल्डर हामीसँग छ 72,000। कति छ अरे? 72,000 इक्विटी सेयर होल्डर हामीसँग छ। 72,000 अमाउन्टको इक्विटी सेयर हामीसँग छ 800को। तर यहाँनिर हामीसँग एभाइलेबल क्यास कति भइदियो? एभाइलेबल क्यास हामीसँग भइदियो 1,46,000। बढी भयो नि। अब बढी भइसकेपछि कसलाई कति बाँड्ने थाहा छ? थाहा छैन। सो यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने इक्विटी सेयर होल्डरको सेयर भ्यालु 100 हो, तर 90 मात्रै कल्ड अप छ, 90 मात्रै पेड अप छ। सो यहाँनिर 10 थपेर दिने पनि भयो। त्यो लिने अनि फिर्ता गर्ने त किन लिनु त, होइन? भएकोलाई बाँडौँ, नलिन बाँकीलाई छोडिदिउँ। त्यो कन्सेप्टमा हामी अगाडि बढ्छौँ। 10 रुपियाँ लिने अनि 100 रुपियाँ फिर्ता गर्ने भनेपछि सिधै 90 रुपियाँ फिर्ता गरिदियो, होइन त? सो हामी नयाँ कल गर्नतर्फ लाग्दैनौँ, हामी सिधै जान्छौँ वर्किङ नोटमा। हामी जान्छौँ वर्किङ नोटमा। सबैभन्दा पहिला हामी हेरौँ क्यास एभाइलेबल कति छ। नम्बर 1मा हेरौँ क्यास एभाइलेबल कति छ। अब क्यास एभाइलेबल कसरी हेर्ने हो रे? क्यास एभाइलेबल हेर्ने रिसिप्ट पार्टबाट पेमेन्ट पार्ट घटाएर, होइन त? सो रिसिप्ट पार्टमा हामीसँग छ एउटा 8,000को एसेट ब्याङ्क ब्यालेन्स, अर्को 3,60,000को एसेट रियलाइज, अनि पेमेन्ट पार्टमा छ एउटा 24,000, अर्को छ हाम्रो 8,800, त्यस पछाडि 16,376, 40,000 र 1,42,800 छ, होइन त? यति गर्दाखेरि हामीसँग क्यास एभाइलेबल कति हुने रहेछ? 3,68,000मा 3,68,000 रिसिप्ट साइडको टोटल, यसमा अहिलेसम्मको पेमेन्ट साइडको टोटल घटाउँदाखेरि हामीसँग एभाइलेबल हुने रहेछ 1,46,200, सरी, 1,46,024 रुपियाँ पैसा। यो के गर्ने हो? यो इक्विटी सेयर होल्डरलाई बाँड्ने हो। नम्बर टूमा amount to be distributed to equity shareholders कति कति अमाउन्ट रे? 1,46,024 रुपियाँ। कतिवटा सेयरलाई? 800वटा सेयरलाई भन्दाखेरि कति हुन्छ? रुपिज 182.53 पैसा। यति अमाउन्ट चाहिँ इच सेयर होल्डरले पाउँछ। 90 रुपियाँ हालेको थियो, 182 पायो। वाह! अब हामी यहाँ जान्छौँ, by equity shareholders 800 shares at rupees 182.53 each गर्दाखेरि आउँछ 1,46,024 रुपियाँ, गिभिङ टोटल अफ 3,68,000। यसरी हामी सक्छौँ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट। एकदम सजिलो छ, बुझ्न पनि त्यति गाह्रो छैन। With this, the receipt and payment account comes to an end for SAQ 8 as well. अब 11मा के छ हेरिहालौँ, होइन? फटाफट हेरौँ। 11मा त अझ सजिलो के छ भने वर्किङ नोटै बनाइरहनु पर्ने छैन जस्तो जस्तो देखिन्छ। ल, 11मा चाहिँ के रहेछ भने एसएक्यू 11 है। एसएक्यू 11मा चाहिँ हामीसँग रहेछ जनता कम्पनी लिमिटेड। यस कम्पनीको पालो सिद्धियो। जनता कम्पनी लिमिटेड, अनि यो चाहिँ 31 रहेछ, चैत्र दिइ नै रहेको छ। यो 69 भएछ 75, 69 भएछ 75। यो 11 नम्बरको क्वेसन एकफेर म यहाँहरूलाई डिस्प्ले गर्न चाहन्छु। This is question number 11. Particular 11 नम्बरको क्वेसन चाहिँ यो हो है त। यहाँ के लेखिएको छ, म एकफेर सर पढ्छु, त्यस पछाडि we'll move forward with the solution. Due to the expiry of the fixed period as per the Articles of Association of Janta Company Limited, the members of a company passed a resolution and went into a voluntary liquidation on 31st Chaitra 2075. त्यो दिनको ब्यालेन्स सिटमा चाहिँ के दिइएको छ भने चाहिँ balance sheet is of total amount 26,58,750, preference shareholder 7,500 number, 6% preference shareholders of 100 each, 3,750 equity shares of 100 each at 75 paid up, 11,250 equity shares of 100 each at 60 paid up, 5% debenture secured by a floating charge on all the assets, interest due on debenture, bank overdraft, trade creditors, tax due, equity salaries and wages. In the assets part ma land, building, plant and machinery, stock, sundry debtors, cash at bank and PL account. यसरी चाहिँ जनता कम्पनी लिमिटेडको ब्यालेन्स सिट बनेको छ। र एक्स्ट्रा इन्फर्मेसन हामीलाई के दिएको छ भने the liquidator Mr. Ram Lamsal is entitled to a remuneration of 5% on all the assets realized Assets रियलाइजको 5% except cash and bank and 1% on amount distributed to unsecured creditors. Bank overdraft is secured by the deposit of land and building, which realized rupees 4,50,000. Other assets were realized under plant and machinery 7,50,000, stock 2,25,000, sundry debtors 3 lakh र liquidator Mr. Ram Lamsal expended 40,875 as liquidation expenses. अब लागौँ यसको सोलुसनतर्फ। यहाँहरूले अलिकति यसो एजम्सन गर्दै गर्नुहोस्, प्रिपेरेसन गर्दै गर्नुहोस्। त्यतिन्जेल म मेरो लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्टको थोरै रिसाइकल बिन क्लियर गरेर स्टोरेज स्पेस बढाउँछु। हामीलाई रिसिप्टसम्म चाहियो भनेपछि यहाँदेखि मेटौँ, यो अमाउन्ट पार्ट पनि मेटौँ, यो पार्ट पुरै मेटौँ, त्यसपछि यो पार्ट मेटौँ र यति पार्ट मेटौँ अनि लागौँ सोलुसनतर्फ। जाउँ, सुरु गरौँ रिसिप्ट साइडबाट। To cash and bank balance कति छ अरे हाम्रो? Let me check the question. Cash and bank 1,12,500. So 1,12,500। यस पछाडि टु एसेट्स रियलाइज्ड कति? ल्यान्ड एन्ड बिल्डिङको 4,50,000 पायो, तर त्यसमा चाहिँ हामीले ब्याङ्क ओभरड्राफ्ट सेक्योर गरेका छौँ। सो ब्याङ्क ओभरड्राफ्ट यहाँ घटाउनुपर्छ। ब्याङ्क ओभरड्राफ्ट सेक्योर छ यसमा, सो ब्याङ्क ओभरड्राफ्ट घट्छ। कति कति छ हाम्रो? 1,50,000 ब्याङ्क ओभरड्राफ्ट घट्छ, which gives the total of 3 lakh, होइन त? यस पछाडि प्लान्ट एन्ड मेसिनरी छ। अर्को के छ? प्लान्ट एन्ड मेसिनरी छ 7,50,000को। आमामामा, कति हो यो? Furthermore, we have stock कतिको? 2,25,000को र सन्ड्री डेप्टर्स छ हामीसँग 3 लाखको। राम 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 गरेर टोटल हाम्रो एसेट्स रियलाइज हुन्छ 15,75,000। अब आज क्वेसनमा हेरौँ है। आज क्वेसनमा अलिकति नयाँ के छ भने इक्विटी सेयर होल्डर पनि दुई टाइपका छन्। एउटाले 75 तिरेको छ, एउटाले 60 तिरेको छ। हो भनेपछि यसलाई बराबर पार्न 60 तिरे इक्विटी सेयरलाई चाहिँ 15 रुपियाँ माग्ने हो क्या अब, अनि बराबर हुन्छ नि त, एक एक हिसाबले डिभाइड गर्न सकिन्छ। सो 15 रुपियाँ माग्ने कोसँग? 11,250जना सेयर होल्डरसँग, जसले चाहिँ मात्र 60 रुपियाँ तिरेका छन्। हामी लिक्विडेसनमा छौँ, सो सेयर बराबर गरेर हाम्रो हिसाब सजिलो गर्नको लागि हामी हिसाबमा छौँ। सेयर बराबर गरेन भने रेसियो निकाल, 75 र 60को रेसियो निकाल, बाँड, झ्याउ हुन्छ। सो 11,250 सेयर होल्डरको कल मनी हामीसँग आउनु बाँकी छ। To share call money received कति कतिजनाको रे? 11,250जनाको। कतिको दरले? 15को दरले। भनेपछि टोटल कति हुन्छ? 1,68,750। रिसिप्ट साइड सक्यो, सक्यो नि, सक्यो। अब जाउँ पेमेन्ट साइडमा। आज हामीसँग सेक्योर्ड क्रेडिटर्स छैन क्वेसनमा, त्यो नभइसकेपछि जाउँ सिधै liquidation expense. By liquidation expenses.
अब रामदाईले कति खर्च गरेछन् त? हाम्रो रामदाई हुनुहुन्छ आजको लिक्विडेटर है। रामदाईले खर्च गर्नुभएछ 40,875 रुपियाँ हो। अब रामदाईले पाउने पैसाको हिसाब गरौँ है। बाई लिक्विडेसन, सरी, अब त रामदाईले गरेको खर्च होइन नि त, रामदाईले पाउने, रामदाई त हाम्रो लिक्विडेटर हो। लिक्विडेटर्स रेम्युनेरेसन। अब रामदाईले कति तलब पाउने भयो त जनताबाट? जनताबाट रामदाईले पाउने एउटा एसेट्स रियलाइज्डमा, एसेट रियलाइज्ड जनताको सम्पत्ति हेर्दै बापत, सम्पत्ति बुझ्दै बापत 5% भनेको 15,75,000को 5%, that becomes 78,750। आज हामीसँग यतापट्टि टोटल 18,56,250 छ है रिसिभ साइडमा अहिलेसम्मको टोटल। अब यो त भयो भनिसकेपछि 40,000 78,000 यहाँ 18 लाख छ भनेपछि हामी अनसेक्योर्ड क्रेडिटरसम्म ढुक्कै पुग्छौँ हजुर। लागौँ अनसेक्योर्ड क्रेडिटर्स। अब यसमा चाहिँ बुढाले धेरै पाउँदैनन्, रामदाईले मात्र 1% रे, कतिको? 3 लाखको कति भयो? 3,000। टोटल अब रामदाईले कति पाए त भन्दाखेरि 78 र 3ले 81,750। रामदाईले पाउने पैसा नि सिद्धो। अब प्रेफरेन्सियल क्रेडिटरले पाउने साहुहरूले, एकदम प्रिफर्ड साहुहरूले कति पाउँछन् त? प्रेफरेन्सियल क्रेडिटर्स कति पाउने रहेछन् थाहा छैन हामीलाई, हेरौँ। एउटा ट्याक्स ड्यु पर्छ यसमा, यो तिर्नै पर्छ, नतिरेर सुख छैन, कर कार्यालयले काम समात्छ। अर्को भनेको चाहिँ एक्युर्ड स्यालेरी पर्छ, यो कर्मचारीले दिनुपर्ने पैसा नदिकन सुख छैन। ट्याक्स ड्यु कति छ र यहाँ हामीसँग? हाम्रो ट्याक्स ड्यु 18,750 ट्याक्स ड्यु, अनि 90,000 एक्युर्ड स्यालेरी। यो गरेर प्रेफरेन्सियल क्रेडिटरले पाउने पैसा भनेको 1,08,750। पाउनुपर्ने मान्छे जतिले पैसा पाउँदैछन् है। अब जाउँ डेभेन्चरमा। यस पछाडिको पालो डेभेन्चर होल्डरको। डेभेन्चर होल्डर्स, डेभेन्चर होल्डरमा दुईजना दुई थरी कुरा हुन्छ, एउटा डिभेन्चर होइन त हजुर, अर्को इन्ट्रेस्ट। अब डिभेन्चर कति रे हामीसँग बाँकी? 3,75,000 है हजुर, 3,75,000। अनि यिनीहरूलाई दिन बाँकी इन्ट्रेस्ट 18,750। टोटल कति त? टोटल 3,93,750। यो भयो डेभेन्चर होल्डरले पाउने पैसा। अब यस पछाडि हामी जान्छौँ अनसेक्योर्ड क्रेडिटर्समा। तिमीहरू धर्म धुकधुक धुकधुकमा थियौ दाजुहरू, पाउँछ कि पाउँदैनौ भनेर आज हाम्रो राम दाईले तिमीहरूलाईसम्म पैसा पुऱ्याइदिनु भयो। अनसेक्योर्ड क्रेडिटर्स। अब यो अनसेक्योर्ड क्रेडिटर्स भने चाहिँ के हो अरे? यो चाहिँ हाम्रो ट्रेड क्रेडिटर्सहरू हुन् क्या, त्यही क्या, त्यही ट्रेड गर्दाखेरि क्या ट्रेड क्रेडिटर्सहरू है त, के हो अरे? ट्रेड क्रेडिटर्सहरू हुन्। अब ट्रेड क्रेडिटर्सले पाउनु पर्ने पैसा कति बाँकी छ भने चाहिँ 3 लाख रे भनेर रामदाईले 3 लाख पैसा दिनुभयो। किन हामी रामदाईको फाइनल स्टेटमेन्ट बनाइरहेको छौँ है आज, होइन त? रामदाईले त्यसरी पैसा दिनुभयो। अब यस पछाडि रहेको भन्दाखेरि प्रेफरेन्स सेयर होल्डर रहेछन् क्या। अब त छैनन् धेरै प्रेफरेन्स सेयर होल्डर रहेछन्।
यहाँ पनि दुई थरी हुन्छन् है हजुर। दुई थरी के के हुन्छन् भने एउटा त सेयर होल्डरै भइहाल्यो, भएर राखेको लगानी नै भइहाल्यो। यो राखेको लगानी 7,50,000। अब यो 7,50,000 सेयर हाल्ने यी प्रेफरेन्स सेयर होल्डरहरू बिचराले 2 वर्षदेखि डिभिडेन्ड पाएकै रहेछ। कति वर्षदेखि? 2 वर्षदेखि। सो यिनीहरूको डिभिडेन्ड कति रे? 6% रे, 7,50,000 रे, यसको 6% रे, यसको 2 वर्ष रे। यो गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 90,000 हुन्छ। कति हुन्छ? 90,000 हुन्छ। यो जोड्दाखेरि अब यी प्रेफरेन्स सेयर होल्डरहरूले जम्मा कति पाउने भयो भन्दाखेरि 8,40,000। अब यत्रो बाँड्दा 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 थकै लाग्यो। हामीसँग इक्विटी सेयर होल्डरहरू कति थिए भनेपछि 2,81,000, 6,75,000, 2,81,000 र 6,75,000 भनेपछि 9,55,000, 9,55,000 र 1,68,000 गरेपछि झन्डै झन्डै 10 लाख हाराहारी पैसा थियो हामीसँग इक्विटी सेयर होल्डरबाट। तर यहाँ के भइदियो थाहा छ? यहाँ अब हामीसँग बाँकी पैसा भनेको बाँड्दा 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 सबैलाई बाँडिसकेपछि अब हामीसँग बाँकी पैसा भनेको 91,125 रुपियाँ मात्रै छ क्या। अब कति रे? 91,125 रुपियाँ मात्र बाँकी छ क्या। अब यो पैसा पाउने चाहिँ इक्विटी सेयर होल्डरहरूले हो, बाई इक्विटी सेयर होल्डर्स। अब कुन अब हो यहाँनिर यस्तै अचकल्टो हिसाब आउन सक्छ भनेर अघि 75 रुपियाँ पाउने अनि 60 रुपियाँ पाउनेलाई एकमुष्ट 75 रुपियाँ पाउने बनाएर यो 15 रुपियाँ माग्यो। यो गर्दाखेरि त बराबर हो नि त। अब हामीलाई बाँड्न सजिलो हुन्छ। बाँड्न कसरी सजिलो हुन्छ भने यहाँ हेरौँ है, 11,250 र अर्को कति थियो? 3750। 3750 गरेर जम्मा जम्मै अब हामीसँग 15,000 सेयर भए। कति भए? 15,000। भनेपछि यहाँ जाउँ, 15,000 सेयर एट, हामीले अघि के भनेको थियौँ? पर सेयरको भ्यालु निकाल्नलाई टोटल अमाउन्टलाई नम्बरले डिभाइड गर्ने। 91,000लाई 15,000ले डिभाइड गर्दाखेरि आउँछ रुपिज 6.075। यसरी हामी प्रिपेयर गर्छौँ जनता कम्पनी लिमिटेड खारेजी गर्नलाई आउनुभएको रामदाईको हिसाब। यो टोटल हुन्छ 18,56,250, 18,56,250। यसरी हामी चाहिँ रामदाईको हिसाब बनाउँछौँ। कसको हिसाब? रामदाईको हिसाब है त। अब यत्रो गरिसक्यो होइन, लगभग लगभग 1 घन्टा यो हिसाब किताबमै लागिसक्यो। अब यसो पानी खाने ब्रेक पनि चाहियो होला। पानी खाने ब्रेकमा जानुभन्दा अगाडि चाहिँ SA 13 थोरै हेरेर जाउँ ल। थोरै चाहिँ के हेरेर जाउँ भने यहाँ अरू नयाँ कुरो केही छ त? यहाँ त इक्विटी सेयर होल्डरसम्म आइपुग्यो हामी। भनेपछि यसरी हामी सल्भ गर्छौँ। सो यो तिनवटा क्वेसनको स्याम्पल सोल्युसन मैले यहाँहरूमा आज प्रस्तुत गरेँ। यो भिडियो, यो एक्सप्लेनेसन कस्तो लाग्यो, भिडियो बुझ्नुभयो होला भन्ने आशासहित अर्को भिडियोमा नयाँ च्याप्टर र नयाँ कन्टेन्टसहित आउने बाचासहित आजको भिडियोबाट बिदा हुन्छु। हस्, नमस्कार। स्टे ट्युन्ड, स्टे मोटिभेटेड अनि see you on the next one.